नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राय समालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 19 दिनमा पाइला टेकेको छ र 19औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज कति कमाएको हुनसक्छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यता जन्ते बाख्रोले आजको दिनसम्म आइपुग्दा 5 दिनमा पाइला टेकेको छ र पाँचौँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यता चलचित्र उनको स्वेटर, धमाकेदार अर्ग्यानिक लभ स्टोरी मुभी उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 33 दिनमा पाइला टेकेको छ र 33औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोड। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बारेमा। जन्ते बाख्रोले राम्रोसँग भ्या पनि गर्न पाएन, बाख्रोको बलि चढेको अवस्था छ, बाख्रोले दम तोड्न लागेको अवस्था छ, ए बाबा गाह्रो अवस्था देखिएको छ। सोमा पनि वात्तै गिरावट आएको छ, कलेक्सनमा पनि वात्तै गिरावट आएको छ, एडभान्स बुकिङमा पनि वात्तै गिरावट आएको छ। यो गिरावट देखेर नि, यो पछराइ देखेर नि अचम्म लागिरहेको छ। Where is the fan of Saugat Malla? होइन, फ्यानहरू खोइ, where are the fans of Saugat Malla भन्न मन लाग्यो मलाई। सौगात मल्लको फ्यान्सहरू खोइ त, कता जानुभयो, हराउनु भयो त? सौगात मल्ल नेपालको मोस्ट डाइनामिक एक्टर हो, एकदमै राम्रो अभिनय हुन्छ, जीवन्त अभिनय हुन्छ। पात्रमा जीवज्यान लगाएर पात्रलाई आफ्नो शरीरमा पुरै उतारेर चाहिँ अभिनय गर्ने कलाकार हुन् सौगात मल्ल। तर सौगात मल्ल, गरिमा शर्मा र आसिफ शाहको मुख्य अभिनय रहेको चलचित्र त्रिकोणात्मक प्रेम, सामाजिक यो विवाहसँग सम्बन्धित विभिन्न चाहिँ समस्याहरू होइन, त्यसपछि वैवाहिक जीवनमा प्रवेश गर्नुभन्दा अगाडि आउने उतार चढावहरू होइन, विभिन्न कुराहरूलाई चाहिँ कमेडी रूपमा प्रस्तुत गरिएको चलचित्र जन्ते बाख्रो, यानि कि कसले विवाह गरेर जन्तीलाई बो खुवाउँछ, बाख्रो खुवाउँछ, हो जन्ते बाख्रो। यो फिल्म साँच्चै नै एउटा इन्टरटेनिङ मुभी हो भनेर भन्न सकिन्छ। तर के गर्ने, फिल्म इन्टरटेनिङ भए पनि चलचित्रले भने राम्रो तरिकाले इन्टरटेनिङ हुने तरिकाले कमाइ गर्न भने सकिरहेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग 2 दिनमा करिब करिब 30-35 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको थियो शुक्रबार र शनिबार गरेर। त्यसपछि आइतबार लाएदेखि यो चलचित्रको पतन भएको स्थिति देखिएको छ। आइतबारको दिनमा पनि करिब करिब 1-1.5 लाख रुपियाँ र हिजोको दिनमा पनि करिब करिब 1-1.5 लाख रुपियाँ कमाएर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 38 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। अब आजको दिनमा पनि एडभान्स बुकिङलाई तपाईँले हेर्नुहुन्छ भने एकदमै हरिबिजोको अवस्था छ, कतिपय हलहरूबाट आउट अवस्था छ। काठमाडौँका केही हलहरूमा अलिकति राम्रो बुकिङ देखिएको छ भने अन्त चाहिँ त्यति राम्रो देखिएको छैन। आजको दिनमा पनि त्यही 1-1.5 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ चलचित्र जन्ते बाख्रोले। हरिबिजोग भइरहेको छ, निकै नाजुक अवस्था छ भनेर भन्न सकिन्छ। किन यस्तो भयो तपाईँहरूलाई के लाग्छ? चलचित्र अब सफल बन्ला त? सङ्केत त छैन सफल बन्ने। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। महानायक राय समालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार। ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भन्ने डाइलग पुरानो भयो, अब नयाँ डाइलग। ए आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कतिवटा गोली छ म त्यसको हिसाब राख्दिनँ। खतरनाक डाइलग, बबाल डाइलग, राय समालको बबाल प्रेजेन्टेसन, ट्विस्टिङ सस्पेन्सवाला फिल्म, एकदमै बब्बाल स्टोरीवाला फिल्म नरसिंह अवतार। हुन त अलिकति प्रेजेन्टेसनमा फितलोपन भयो होला, अलिकति एक्सन दमदार प्रस्तुति रहेन एक्सनको, र अलिकति राय समाललाई लिड रोल दिएन कि भन्ने पनि गुनासो आएको छ। खराब समयले गर्दा पनि होला, नत्र भने त राज कटवालले पनि बबाल अभिनय गरेका हुन्। अलिकति प्रेजेन्टेसन चाहिँ ओभरअल फिल्मको प्रेजेन्टेसन चाहिँ त्यति जबरजस्त चाहिँ होइन, अलि थिएन, यो चाहिँ प्रष्टै हो। अलिकति ट्रान्जिसन्सहरू होइन, स्टोरी प्लटिङहरूलाई नमिलाइकन झ्यापझुप जतापातै त्यही स्टोरीहरू चाहिँ जोड्दै लगेको टाइपको देखिएको छ, विशेष गरी हाफ टाइमभन्दा अगाडि चाहिँ हो। चलचित्रले सोचेअनुसारको पावर, सोचेअनुसारको दम देखाउन सकेन, किनभने फिल्मको कथावस्तु बब्बाल हुँदा हुँदै पनि त्यो अनुसारको प्रस्तुति भने अलिकति रहेन। तर पनि महानायक राय समालले बबाल काम गरेका हुन्, उनको पर्फर्मेन्स त सबैले तारिफमाथि तारिफ गरिरहेको अवस्था छ। जहाँ जहाँ महानायक राय समाल जान्छन् त्यहाँ त्यहाँ चाहिँ पुरै भिडभाड खचाखच लागेको अवस्था देखिएको थियो। तर अहिले त्यो स्थिति सकिएको छ। महानायक राय समाल पुगेको ठाउँमा चाहिँ खचाखच, त्यसपछि निस्किने बित्तिकै उनी त्यो ठाउँ छोडेर जाने बित्तिकै फेरि त्यहाँ पानी माग्न नपाउने स्थिति आएको थियो। हरिबिजोग भएको छ अहिले पछिल्लो समयमा चलचित्रको।
क्युएफएक्सबाट पूर्ण रूपमा आउट गरिएको छ यो फिल्मलाई र अन्य मल्टिप्लेक्सहरूमा पनि कता कता सो देखिएको छ अहिले पछिल्लो समयमा। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यो चलचित्रले 2 करोड करिब 60-65 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब अहिले यति बेला चाहिँ यो चलचित्रले केही हजार कमाउने स्थिति छ। आजको दिनमा पनि त्यही 10, 15, 20 हजार रुपियाँ कमायो होला भनेर भन्न सकिन्छ। चलचित्र लगभग चिलिम फर्क्यो, फ्लप भयो भन्दा पनि फरक नपर्ने स्थिति आएको छ। तर एउटा कुरा के भन्न सकिन्छ भने चाहे फिल्म फ्लप होस् जेसुकै होस्, राजेश दाई भनेको सधैँ महानायक हुन्, हाम्रो हृदयमा सधैँ छन्। र यो फिल्मलाई यदि विदेशमा चलाउने हो भने, किनभने विदेशमा राजेश हमालको फ्यानहरू 90 दशकका फ्यानहरू टन्नै छन्, विदेशमा चलाउने हो भने चाहिँ यो चलचित्रले रेकर्ड तोड कमाइ गर्न सक्छ भन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्विटरको बारेमा। चलचित्र उनको स्विटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यति बेला बलिउड फिल्म हाउसफुल 5सँग टक्कर दिने एउटै मात्र माइका लाल भनेको को हो? उनको स्विटर हो। यो चलचित्रको धमाका रोक्नेको नाम लिएकै छैन, एकदमै बवाल गरिरहेको छ, आगो बालिरहेको छ। अझै पनि सोहरू दुईटा तिनवटा चारवटा पाँचवटासम्म सो पाएको देखिएको छ। प्राय सहरहरूमा अझै पनि यो चलचित्र चलिरहेको छ। केही सहर जस्तै वीरगन्जमा चलेको छैन, होइन, यस्तो केही ठाउँमा मात्रै चलेको छैन, नत्र भने त बवाल आगो बलिरहेको छ भनेर भन्न सकिन्छ। मिरुना मगर र विपिन कार्कीको मुख्य अभिनय रहेको चलचित्र, त्यसै गरी यता परीक्षा लिम्बू र एलेक्स पारसको सहायक भूमिका रहेको फिल्म चलचित्र उनको स्विटर साँच्चै नै एउटा अन्तर्जातीय प्रेमसँग सम्बन्धित राम्रो मिठो प्रेजेन्टेसन भएको फिल्म हो। यो चलचित्रको कथावस्तु यो प्रेमको अलौकिक यो उपहार, प्रेमको यो सुन्दर लोभ्याउने प्रस्तुतिले साँच्चै नै हरेकको हृदय जितेको छ। र गीत सङ्गीतको त कुरै नगरौँ, सुजन चापागेको यो गीतहरूले हरेकको हृदयमा बास बस्न सफल भएको छ। त्यो कारणले गर्दा फिल्मको हाइप अझै पनि कायम नै छ। जेठ महिना त पुरै राजै गर्छ यो फिल्मले र असार लागेपछि अब विशेष गरी महाभोज आएपछि कस्तो हुन्छ त्यसपछि चाहिँ यो चलचित्रको लगभग क्रेज सेलाउन सकिने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तर पनि भन्न सकिन्न उनको स्विटरको क्रेज यति छिटै सेलाउँछ भन्ने यति छिटै सेलाउने सङ्केत चाहिँ अझै पनि देखिएको छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 11 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिनमा पनि करिब करिब 8-10 लाख बराबरको कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा छ र आजको दिनसहित करिब करिब 11 करोड 78 लाखदेखि 11 करोड 80 लाखसम्मको कलेक्सन हुन सक्ने चाहिँ प्रबल सम्भावना देखिएको छ आजको दिनसहित गरेर। भनेपछि राम्रो गरिरहेको छ, आगो बालिरहेको छ, उल्का गरिरहेको छ। 2082 सालको ऐतिहासिक मुभी बन्यो चलचित्र उनको स्विटर। तर अन्य 2082 सालमा लागेका फिल्महरूलाई पनि सबै फिल्मलाई, केवल नरसिंह अवतार, जन्ते बाख्रोलाई मात्रै होइन, सबै उनको स्विटर बाहेकका सबै फिल्मलाई अहिले यति बेला पानी माग्न नपाएर फ्लप हुने स्थितिमा पुग्नु पर्यो। हरिबिजोग भयो। किन यस्तो भइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा, किन यस्तो? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यदि तपाईँहरू साँच्चै नै यी तिनवटा फिल्म हेरेर आइसक्नुभयो भने कुन चाहिँ फिल्म मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.